हेर्नुहोस् दृश्यमा रातो फुल फुलिरहेको छ। किन रुनुभएको?
बुढो बिना मर्छु,
दर्शकबिन, भर्खर मात्रै एकजना महिलाले हामीलाई बोलाएकी छिन्। दर्शकबिन, यहाँ उहाँले अफ क्यामेरा उहाँले भन्दै गर्दा बोल्दै गर्दा यस्तो कुरा आएको छ। हेर्नुहोस्, यहीँ हुनुहुन्छ। हामी भर्खर मात्रै क्यामेरा अन गरेर उहाँ भएको ठाउँमा जाँदैछौँ। भिडियोलाई हेर्दै गर्नुहोला। हेर्नुहोस्, कहानी यस्तो भएको छ। हेर्नुहोस् दृश्यमा रातो फुल फुलिरहेको छ। हेर्नुहोस्, भर्खर कोपिला लागेर फुल फक्रिरहेको थियो, तर त्यो फुललाई टपक्कै कसैले टिप्यो र ती फुलसँग रमाए। हेर्नुहोस्, कलिलो वयसमा फुलसँग रमाउनु कति मजा हुँदो रहेछ। तर ती फुल, रातो फुल ओइलाउँदै गयो, सुक्दै गयो, बुढेसकाल लाग्यो। त्यसपछि टपक्कै टिपेर फेरि आफ्नो जीवनबाट फेरि त्यो फुललाई फालिदियो। हेर्नुहोस्, कहानी यस्तै छ। आज मर्छु भन्दै रातो फुल जस्ती एकजना महिला केही न्याय पाउँछु कि भन्दै खोज्दै खोज्दै आएकी छिन्। हेर्नुहोस्, उहाँको एकदमै विडम्बना कुरा। यहाँ आउनुभएको छ, घोप्टिराख्नु भएको छ, हामीले बोलाउनु भएको छ। किन रुनुभएको?
बुढो बिना मर्छु। मलाई ल्याएर त्यत्तिकै बिजोग पार्नु भएको छ
कसले बिजोग बनाएको?
मेरो बुढोले।
तपाईँ मर्छु भन्दै यो खोलाको डिलमा बसिराख्नु भएको छ, हामीलाई बोलाउनु भयो फेरि किन? हामी त अब यसरी बोलाउनु भयो भने तपाईँको आवाजलाई न्यायालयसम्म पुर्याउनको लागि मात्र सक्छौँ होइन? यसरी मर्छु भन्दै आउनु भने अब हामी त यो जिम्मा लिँदैनौँ, कसैले पनि लिँदैन। खास किन मर्छु भन्नुभएको भनिदिनुहोस् न। हेर्नुहोस्, बोल्नु पनि सक्नुभएको छैन। हेर्नुहोस्, यी चेलीको खास के हो, हामी पक्कै पनि भिडियो हेर्दै गर्नुहोला। यी चेलीले खुलाउने नै छिन् कुराहरू। श्रीमानले के भनेर तपाईँ मर्छु भन्दै आउनुभयो, खोलाको डिलमा बसिराख्नु भएको छ नि?
एकदमै टर्चर दिएर मलाई डिभोर्स गर्छु खालि भन्नुहुन्छ, म बाँच्न सक्दिनँ।
श्रीमान बेगर बाँच्नै सक्नुहुन्न।
हजुर।
पक्कै पनि हामी यहाँ खोलाको डिलबाट अलिकति टाढा गएर अलिक पर गएर कुराकानी गरौँ। हामी परै जाउँ न ल, उठ्नुहोस् त, जाउँ पर, उठ्नु ल, उठ्नुहोस्, हामी उतै गएर कुराकानी गरौँ ल। पक्कै पनि दर्शकबिन भिडियोलाई हेर्दै गर्नुहोला। आखिर यी चेलीको जाउँ, उतै जाउँ न, नरुनु न तपाईँ, आँखाबाट पिलिलिलिलिलिली आँसु झारिराख्नु भएको छ, नरुनु न। हामी तपाईँको आवाजलाई, तपाईँको पीडालाई हामी पोखाउनुहोस् हामी माझ। हामी तपाईँहरूको चाहिँ आवाजलाई, तपाईँहरूकै पीडालाई चाहिँ बुझेर तपाईँहरूको पीडालाई, आवाजलाई न्यायालयसम्म पुर्याउनको लागि हामी जन्मेका मान्छे हो नि त हामी है। नरुनु नरुनु, साह्रै रुनुभयो, आँसु कति साह्रो झरेको तपाईँको, यति साह्रो आँसु नझराउनु है, मूल्यको कुरा हो नि त आँसु त। पक्कै पनि दर्शकबिन उहाँ बोल्नै सक्नु भएको छैन, आँखाबाट आँसु आँसु मात्रै तुरुरु झारिराख्नु भएको छ। पक्कै पनि हामी यहाँ बसेरै कुराकानी गर्नेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, मान्छेले भन्छ नि संसार अनौठो छ भनेर है, यो संसार अनौठो छ भन्छन्, तर मैले देख्दा यो संसार एकदम ब्युटिफुल छ, एकदम राम्रो छ, तर यहाँ व्यक्ति अनौठो छ। हेर्नुहोस्, आज यो कहानी उहाँसँग जोडिन्छ। हेर्नुहोस्, कलकलाउँदो उमेरमा, भर्खरको उमेरमा, फुल जस्तो उमेरमा रातो फुललाई टपक्कै टिपे। हेर्नुहोस्, यति बेला बुढेसकाल लागिसकेपछि, उमेरले डाँडा काट्दै गएपछि, डाँडा काटी गएपछि हेर्नुहोस्, ती फुल टिपेको फुललाई फेरि फाल्न खोज्दैछ। हेर्नुहोस्, फुल फुल्दा एकदमै राम्रो देखिन्छ, टिप्न कति सजिलो गरी टिप्छन्, ती फुल ओइलाएर जान्छन् है। त्यो फुल सुकेर गएपछि फाल्न मन लाग्दो रहेछ कुनै कुनै व्यक्तिलाई। आज कहानी यस्तो छ। पक्कै पनि भिडियो अन्तिमसम्म हेरी उहाँको कुरा सुनिदिनु होला। अति नै पीडित, अति नै पीडित भएँ भन्दै हाम्रो तिनजुरे अनलाइन टिभी र इटर न्युजको माध्यमबाट केही न्यायालयसम्म मेरो कुरा पुग्छ कि भन्ने एउटा आश बोकेर आउनुभएको छ। आउँ हामी उहाँसँगै कुराकानी गरौँ। नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो सरला खड्का।
ठ्याक्कै घर चाहिँ कहाँ हो हजुरको?
यता माइतीपट्टि गौरद हो, श्रीमानपट्टि इटरा।
हजुर, श्रीमानपट्टि? ठ्याक्कै भनिदिनुहोस् के समस्या बोकेर आउनुभयो त?
विदेश गएको 3 वर्ष भयो, आउनुहुन्न होइन।
हजुर
पहिले फकाएर लग्नुभयो, मैले त्यत्तिकै फकाएर लग्नुभयो। अहिले डिभोर्स गर्छु डिभोर्स गर्छु भन्नुहुन्छ, म त गर्दिनँ भनेर बसिरहेको छु।
हजुर हजुर
अनि आउनु पर्यो, म ऊ बिना बाँच्न सक्दिनँ।
हजुर
पहिले कलकलाउँदो उमेरमा लग्नुभयो, अहिले अब डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
हजुर।
आउनु पर्यो, मलाई चाहिँ त्यही छ।
जस श्रीमानसँग बाँच्नु नसक्ने तपाईँ कति कति वर्षको उमेरमा विवाह गर्नुभयो नि?
बाँच्न सक्दिनँ हजुर। 25-26 वर्षको उमेरमा
त्यतिखेर त फुल जस्तो हुनुहुन्थ्यो होला, रातो फुलिरहेको फुल जस्तो।
हजुर।
अहिले चाहिँ ओइलिएको जस्तो देख्यो तपाईँको श्रीमानले। के हो श्रीमानको नाम भनिदिनुहोस् न।
मनोज पराजुली हो,
ए, उहाँ अहिले कहाँ हुनुहुन्छ?
अहिले साउदीमा।
के के भन्नुहुन्छ उहाँले भन्नुहोस्।
थर्काउनुहुन्छ एकदम, जा जतासुकै आफ्नो खुसी गर भन्नुहुन्छ, खालि खालि डिभोर्स गर्ने भन्नुहुन्छ होइन।
हजुर।
अनि को केटीसँग लाग्नु भएको छ कि त्यसै खेद्छु भन्नुहुन्छ, तँ हिँडेपछि आउँछु भन्नुहुन्छ। अनि
रुनु मनपर्छ त्यो सोच्दा
एक्लै छु, कति कस्तो पीडा, एकदमै पीडा भएर आएको एकदमै।
कि तपाईँले पनि नेपालमा केही कामहरू बिगार्नु भयो कि?
छैन, मैले त उसको पैसा पनि पठाइदिए, जति खातामा राखिदिएको छु।
हजुर
अनि घरमा पनि एक्लै बस्छु होइन, केही पनि बिगारेको छैन।
हजुर, केही काम बिगार्नु भएको छैन बा कतै अन्तै माया लाउँदै हुनुहुन्छ कि तपाईँले पनि?
छैन छैन, त्यस्तो छैन।
छैन, त्यस्तो छैन। र पनि श्रीमानले तपाईँलाई अहिले चाहदिनँ भन्छ। अनि तपाईँको कुरा चाहिँ के छ ल भनिदिनुहोस् न। श्रीमानज्यूले अहिले हेरिराख्नु भएको छ तपाईँलाई, अलिकति आउनुहोस्।
म त आइदिनुहोस् होइन। अब के गर्ने हो गर्नु, आउनु भनेको मैले त पहिलेदेखि नै 2 आउँछु आउँछु भन्नुहुन्छ, ढाँटेको ढाँटे। अनि आउनुहुन्न, आउनुहोस्, मलाई चाहिँ त्यही छ, मलाई आउनुहोस् भन्ने छ।
कतिको माया गर्नुहुन्छ नि श्रीमानलाई तपाईँले?
माया गर्छु नि, नभए त किन एक्लै बस्थेँ घरमा, एक्लै छु। अनि माया नगर्ने भए त उसैको लागि पनि बसेको, मलाई त त्यहाँ बस्न मन थिएन होइन, उसैको लागि बसेको। अब अहिले चाहिँ देख्नै सक्नुहुन्न, पहिले राम्रै गर्नुभयो, गएदेखि मलाई फोनै गर्नु भएन। एक डेढ वर्ष भइसक्यो पैसा नपठाउनु भएको। अनि अहिले एक्लै राखेर चाहिँ फोनै गर्नुहुन्न, खालि थर्काउने, कहाँ जान्छेस् जा, हिँड, कता जान्छेस् आफ्नो सुर गर भन्नुहुन्छ। के भन्न खोज्नुभएको हो होइन?
किन तपाईँको श्रीमानको चाहिँ चित्त दुखेको, किन त्यस्तो भनेको जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ अब केही त छैन बिगार गरेको त होइन, भनेको मान्दिनस् भन्नुहुन्छ, आएपछि मान्छु। अब विदेशमा हुनुहुन्छ र पनि मानी पनि रहेको छु।
भनेको मान्दैनस् भन्नाले के के कुराहरू भन्थ्यो उहाँले?
अब घरियाइसी कुराहरू नि हो होइन।
हजुर
उहाँ जानुहुन्छ, उहाँ भन्नुहुन्छ एक थोक हुन्छ। अब यहाँ घरकोले कुरामा आइहाल्यो, घरकोले मिटर लग्नु भएको थियो क्या बिजुली।
हजुर।
अनि उयो के अरे मलाई दे मिटरवाला, मिटर काट्नेलाई नि, रिडिङ गर्नेलाई नि दे भन्नुभएको थियो। अनि मैले भनेको मान्नु भएन क्या। अनि त्यही त्यो हो, त्यस्तै कुराहरू मात्रै हो।
कस्तो मिटर भन्नाले मिटर बक्स
होइन, उयो बिल काटेको बिल क्या, उसैलाई दिनु भन्नु, आधी आधी तिर्नु भन्नुभएको थियो। अनि भनेको पनि मान्नु भएन।
बिल काटेको के को बिल त्यो?
उनीहरूको र हाम्रो एउटै थियो क्या लाइन पहिले।
ओ ओ ओ
हजुर। अनि
सासूसँग भने यति सानो कुरामा तपाईँहरूको अनि डिभोर्सै गर्ने खालको कुरा चाहिँ कसरी निस्क्यो?
हजुर
म त अचम्म परेँ त।
म त मन मिलाइरहेको छु, उनी मनै मिल्दैन, तँसँग हुँदैन घरबार एकदमै भन्नुहुन्छ। मैले के गरिदिएको छु र बुढो, मैले केही पनि गरेको छुइनँ त्यस्तो सानो कुरामा। अब भनेको मान्छु पनि भनिरहेको छु, कति भन्छु भन्छु आउनु एकचोटि हेर्नु एक्लै छु भनेर म मान्छु। अब आएर यति बस्छु, म पनि एक्लै भएँ होइन, जहिले जहिले त बस्न सकिँदैन नि त। 3 वर्ष भयो, म त मिलाइरहेको छु, म जे भन्नुहुन्छ त्यही गर्छु, यहीँ बस्नु। अब नानीहरू पनि भएको छैन, अब विदेश नजानु भयो, अब अलिअलि ऊ छँदैछ भनेको मैले मरिगयो, उही खालि नि खोजेको खोजे एकदमै।
कि सासूसँग लछार पछार पर्नुहुन्छ कि?
म पहिलेदेखि नै मलाई अब पहिलेदेखिको कुरा निकाल्दा कस्तो छ क्या, घर परिवार एकदमै नराम्रो गर्नुभयो, मलाई कुट्नु भएको छ कतिचोटि, सासू देवरले सबैले। अहिले जग्गा बाँझै राखिदिनु भएको छ, जोत्न दिनुहुन्न। के गर्नु, मैले घर पसाउने ठाउँ छैन बारीमा, अनि जोत्नै दिनुहुन्न। अनि मैले के गर्नु भन्नु त? घर परिवार एकदमै नराम्रो हुनुहुन्छ। मैले त त्यस्तो गरेँ जस्तो लाग्दैन। मैले पहिले बनी गर्न हिँड्थेँ, त्यो जग्गा पनि गरिनँ। 2 कट्ठा जग्गा अहिले आएर बनाएर जानुभएको। अनि म त पहिले पहिले कसको रोप्न जान्थेँ। सानो सानो न्युमा घर परिवारमा एकदमै मलाई कतिचोटि कुट्नु भयो। अनि म कहाँ अब मलाई पाएँ, अब भयो घर परिवार बुढो भयो भनेर मलाई कतिचोटि कुट्नु भएको छ। मेरो आँखै फोरिदिनु भयो, ऊ सुन सुन लगिदिनु भएको छ लुछेर। सासू कस्तो खतरा खतरा हुनुहुन्छ, देवर पनि। अनि एक्लै छु घरमा। अनि
त्यस्तो डरलाग्दो छ है।
हजुर एकदमै। अब भोलि पर्सि गइहाल्नु हुँदो यसो भयो के भयो भने होइन, यो बुझ्नु न। त्यो सासू भर्खरकै 20-21 साले अरे।
कति वर्षको सासू? अनि बाँझो खेत चाहिँ कसको थियो?
बाँझो खेत मेरो छ अहिले हाम्रो।
त्यो बाँझो खेत जोत्नु दिँदैन?
अह, पोहोरदेखि बाँझै छ, जोत्ने पसाउने छिराउनै दिनु भएन।
तपाईँ चाहिँ जोत्नु मन परिरहेछ,
अँ, मैले त खोजेको जोत्नलाई।
के छर्नु मन परिरहेछ त्यो बारीमा?
अब पोहोर धान रोप्न होइन, यस्तै बालीहरू लगाउनलाई।
तपाईँको श्रीमानको फोन लाग्छ? एकचोटि ट्राई गर्नु न, लाग्छ? यो के बोक्नु भएको नि खातामा?
यो बिहे दर्ता।
बिहे दर्ता। हेर्नुहोस्, फोन लाउनुहोस् त, हेर्नुहोस्, बिहे दर्ता बोकेर आउनुभएको छ। घरको झगडा परालको आगो जस्तो हो। खासै चाहिँ यो झगडाले खासै ठुलो चाहिँ कुरा होइन, यो पारिवारिक चाहिँ झगडा हो है। यसमा खासै चाहिँ ठुलो इस्यु छैन जस्तो लाग्छ मलाई। तर आज यतिसम्म आउनु खास कारण चाहिँ म अचम्म लागिरहेछ। तपाईँ खास चाहिँ यति यो ठुलो खासै ठुलो कुरा त होइन, खास चाहिँ किन चाहिँ मिडियामा चाहिँ आउनुभयो त्यो अचम्म लाग्यो क्या। फोन लाउनु न, लाग्दैन?
अँ, लाग्दैन, नेट त छैन अहिले।
नेट छ कि छैन?
यहाँ ब्लक पार्नु भएको छ।
नेट छैन? ब्लक गर्नुभएको छ, मेसेन्जरमा ब्लक गर्नुभएको छ।
हजुर।
अनि यो खासै सानो चाहिँ पारिवारिक झगडा रहेछ, यसमै तपाईँलाई यतिसम्म भनेको श्रीमानले?
अँ हो, एकदमै उसैले मन नमिलाउनु भएको। जेसुकै गर जतासुकै जा, हुँदैन अब तँबाट हुँदै हुँदैन। मैले भनेको पनि भन्दै पनि आएँ। अब विदेशमा हुनुहुन्छ, यहाँ पनि हुनुहुन्न बुढो, विदेश आउनु अनि यहाँ अब बसौँ, अनि यहाँ मानिन भने गर्नु भनेर भनेको मरिगयो उसैले हो।
हजुर,
किन हो कोनि केटीसँग लाग्नु भएको छ कि होइन? अनि एकदमै उसैले म त कति गर्छु गर्छु, आउनु बुढो आउनु, हेर्नु म भनेको मान्छु, जे पनि अब भयो भनेर भनेको। मैले त्यस्तो केही काम पनि बिगारेको छैन। अनि मलाई किन यसो गर्नुहुन्छ त भन्नु त?
म्यासेज के छ?
म्यासेज कस्तो म्यासेज गरेको छ?
म्यासेज गरेको छ? खोइ सुनाउनु त
जब छोड्ने मान्छेलाई छोड्छु भनिसकेपछि पैसा पठाउँदैन, तर पहिल्यै भनिसकेको छु यो कुरा। तैँले यो कुरा राखेको छैनस् तेरो घरमा, तेरो आमालाई भनेको छैनस्? छोड्ने मान्छेलाई न त पैसा पठाइन्छ न त बोलिन्छ, के गरिन्छ। आफ्नो सुरु गर्नु भनेको छु मैले, आएर आउँछु डिभोर्स गर्छु भनेको छु। कुरा बुझ्दैनस्? पागल होस् रन्डीका मान्छे तिमीहरू, पागल हो तिमीहरू। जबरजस्ती हुन्छ त्यतिले घर चल्छ? तँसँग कुनै पनि हाल्दैन, एक्लै बस्ने हो क्या म, एक्लै बरु बस्ने, म बिहे नगर्ने, तँसँग सम्बन्ध तोड्ने।
एकछिन। मनोज पराजुली रहेछ नाम होइन?
हजुर।
मनोज पराजुली सर, तपाईँको श्रीमतीलाई यस्तो अपशब्द प्रयोग गरेर भोइसमेल पठाउनु परेको रहेछ, भोइस मेसेज पठाउनु भएको रहेछ। हेर्नुहोस्, त्यसरी एकैचोटि है तपाईँले कानुन टेकेर, कानुनमा हिँडेर, कानुनबाट चाहिँ कानुनको प्रक्रिया अनुसार है यदि डिभोर्स गर्नै चाहनुहुन्छ भने है स्वतन्त्र जिन्दगी हो, डिभोर्स गर्न पाउँछ। तर तपाईँहरूको के कारणले डिभोर्स भयो त्यो सरसल्लाह गर्नुपर्ने हुन्छ। र तपाईँको श्रीमती अहिले श्रीमान बेगर म बाँच्न सक्दिनँ भनेर भन्नुभएको छ। हेर्नुहोस्, त्यही कहानी भएको छ। एउटा रातो फुल, कलिलो फुललाई टिप्नु कति मजा भयो, तर अहिले आएर चाहिँ सुकिसकेपछि फुरेर चाहिँ फुल बुढो भइसकेपछि सुक्न लागेपछि फाल्न मिल्छ? पक्कै पनि तपाईँले पाउनुहुन्छ स्वतन्त्र जिन्दगी, तर कानुनी प्रक्रिया अनुसार उहाँले पाउने अधिकार दिनु पर्यो तपाईँले है। कानुनले त्यही भन्छ, हामीले भनेको होइन। उहाँको पनि त त्यत्तिकै खेलाउन होइन, उहाँको पनि जिन्दगी, उहाँ पनि त एउटा जिन्दगी हो। तपाईँसँग आएर उहाँको जिन्दगी त चाहिँ अब अर्कोसँग जानु पनि सक्दैन है, त्यस्तै त्यस्तैसँग जान्छन् होला, तर तपाईँलाई जिन्दगी सुम्पिदिइसकेको थियो।
यतिसम्म तपाईँले एकैचोटि डिभोर्स गर्छु भनेर आवेशमा आएर अपशब्द बोल्न कदापि मिल्दैन। यो नबोल्नुहोस् तपाईँ है। तपाईँ आउनुहोस्, हामी आउँछौँ। त्यहाँका समाज, त्यहाँका वडाध्यक्ष, त्यहाँका सचिव, त्यहाँका बुद्धिजीवी सबैजना बसेर मिलेर छलफल गरेर कानुन अनुसारको प्रक्रिया चाल्नुपर्छ। त्यत्तिकै डिभोर्स गर्छु जा भनेर अपशब्द बोलेर समस्याको समाधान हुँदैन। यदि डिभोर्स गर्नै चाहनुहुन्छ भने उहाँले पाउने अधिकार दिनु पर्यो है, त्यो भन्न चाहन्छु। र पहिलो कुरो त तपाईँको श्रीमती तपाईँदेखि बाँच्नै सक्दिनँ भनिरहेको छ। त्यस्तो माया थिएन भने किन फुललाई टिप्नुभयो है? ती फुलिरहेका रातो फुललाई किन टिप्नुभयो? नटिप्नु पर्थ्यो। अहिले ओइलाउँदै गएपछि, सुक्दै गएपछि फाल्न मिल्छ? मिल्दैन। सम्हालेर राख्नुपर्छ। झन् हेर्नुहोस्, तपाईँ हामीलाई सम्पर्क गर्नुहोस्, ब्लक लिस्टमा राख्नुभएको रहेछ श्रीमतीलाई, हाम्रो स्क्रिनको नम्बर सम्पर्क राख्नुहोस् र नेपाल आउनुहोस्। तपाईँहरूको छलफल हामी अन्य अवश्य गर्नेछौँ। हेर्नुहोस्, कसैको पनि जिन्दगी सस्तो छैन, कसैको पनि जिन्दगी फ्रीको जिन्दगी छैन है, एउटा मानिसको जिन्दगी हो। त्यस कारणले गर्दाखेरि तपाईँले भने जस्तो कदापि हुँदैन, कानुनले त्यही भन्छ है। र श्रीमानलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् एकचोटि।
आउनु तुरन्त, म त त्यही भन्छु।
तुरन्त भन्नाले उहाँको चाहिँ
गर्ने भए पनि त खाने लाउने जीविका त दिनु पर्यो।
होइन, उहाँको छुट्टी मिलाउनु पर्यो, उहाँले चाहिँ सबै त्यहाँको सेटलहरू मिलाउनु पर्यो, सेटिङ मिलाउनु पर्यो, अनि आएर चाहिँ छलफलमा बस्नु पर्यो पहिला, हो कि होइन? तर तपाईँ श्रीमान बेगर बाँच्दिनँ भन्दै हुनुहुन्छ, साँच्चै नबाँच्ने नै हो?
म त आउनुहोस्, अब गर्नुहुन्छ भने त अब उसको लागि भएन भएन नि भइन नि भने त अब के गर्नु त होइन, उपाय छैन।
हजुर हजुर
अनि नभए चाहिँ म चाहिँ मिल्नेतिरै छु, डिभोर्स नगर्ने होइन, म चाहिँ त्यो छु।
हजुर।
अनि अब 3 वर्ष भइसक्यो, केमा मिल्दैन, उही जानी जानी नआउनु भएको सर, जानी जानी नभए त 3 वर्षसम्म त छुट्टी दिन्छ नि त, आउनु पर्दैन एकचोटि घर। अनि मरिगयो, उही भाउ खोज्दै बस्नुभएको छ।
ढाँटेको ढाँटे
ढाँटिराखेर आएँ, कहिलेदेखि आउँछु, अब यति गते आउने भनेर भनेको भने ढाँट्नु भएको हो, समय मिल्छ छुट्टी, केही पनि छैन उसको त्यस्तो।
कति वर्ष भयो जानुभएको?
3 वर्ष भयो, अब 4 लाग्यो जेठदेखि।
4 वर्ष लाग्यो।
हजुर।
तपाईँ आएरै चाहिँ छलफल गर्नुपर्छ भन्ने तपाईँको कुरा।
आउनु, आउनु।
अनि माइती पक्षबाट यो कुराहरू थाहा छ कि छैन?
थाहा छ नि, किन नआउनु, आजदेखिको हो र।
त्यसो भने माइती पक्ष पनि आउनु पर्यो होइन, श्रीमान पक्षबाट पनि आउनु पर्यो। दुईतर्फी बसेर तपाईँहरूलाई बिचमा राखेर मिडियाकर्मी लगायत त्यहाँका बुद्धिजीवी सबै मिलेर छलफल गर्नु पर्यो भन्ने तपाईँको कुरा, त्यही होइन कुरा?
आउनुहोस् कि उसले के गर्नुहुन्छ अनि मात्रै अब डिभोर्स गर्नुहुन्छ भने अब गर्नु नि हुन्छ भने त अब के चाहिँ गर्नु त होइन, मनै पर्दैन।
हजुर।
मैले केही गरेको पनि गल्ती गरेको छुइनँ, हेर्नु सर, म त्यस्तो नराम्रो मान्छे पनि होइन। मैले दुःख गरेर बसेको ऊ भनेर अब कति दुःख गरेको छु, एक्लै बस्न पनि साह्रो छ नि सर, भन्नु त, 2.5 वर्षसम्म कसरी बस्यो होला एक्लै।
ओहो हो।
अनि एउटै नबुझ्ने हुनुहुन्छ, अनि जति भन्दा पनि लागेन, आउनुभयो भने म चाहिँ डिभोर्स नगर्ने, उसैले के गर्नुहुन्छ उसैले एकदम एकदम भनेर हो। अनि खप्नै नसकेर 3 वर्ष भइसक्यो, अब पहिले पनि 4 वर्षमा आउनुभएको, फेरि आउनुहुन्छ आउनु के टुङ्गो छ त, त्यही भनेर मात्रै म चाहिँ डिभोर्स नगर्ने, उयो आएपछि के गर्नुहुन्छ अनि त्यही अनुसारले
सुरुमा चाहिँ तपाईँको माघी विवाह भएको कि लभ म्यारेज भएको?
2-3 दिनमा हिँडेको हामी।
त उसले फकायो पहिला तपाईँलाई?
हजुर।
कसो भन्दै फकाएको चाहिँ झलझली याद आओस् न, कसो भन्दै फकायो तपाईँलाई?
अब 3-4 लाख पैसा छ गरौँ भनेर अनेक थोक देखाउनु भयो, उयो अनेक थोक अब सपनाहरू देखाउनु भयो।
के गरौँ,
अनि
कस्तो सपना,
गरिदिन्छु, राम्रो गर्।
कसरी भन्नुहोस्, कस्तो सपना देखायो तपाईँलाई?
त्यही हो नि, सुख दिन्छु राम्रो गर्छु भनेर भन्नुभयो नि।
भागौँ भन्यो, कहाँसम्म लग्यो तपाईँलाई भागाएर तपाईँको यात्रा?
इन्डिया।
आमामामा, इन्डिया भनेपछि बोर्डरै कटाएको रहेछ नि त होइन? इन्डिया कुन ठाउँ लानुभयो
सिक्किमतिर हो,
अनि कति दिन बस्नुभयो,
3-4 दिन बसेर आएको।
आउनुभयो?
हजुर, नबुझिकन गएको म पनि 2-3 दिनमा होइन, उही भनेर गएको हुँ म पनि।
हजुर हजुर।
उसको जस्तो दुःख सुखमा नि साथ दिन्छु भनेरै म अहिलेसम्म बसिरहेको छु क्या, नभए मलाई राम्रो चाहिँ गर्नु भएन त्यो घरमा, र पनि आ होस् है बुढो।
आमामा हजुर। तपाईँले त फिल्मी शैलीमा पो भएको रहेछ क्या हो तपाईँलाई?
हजुर हो,
हात समातेको समातेन उता लाँदाखेरि यस्तो गरेर समात्छ नि हिरोइन जस्तो।
त्यही तरिकाले समात्यो तपाईँको हात?
अब त्यसरी लगेर अहिले चाहिँ किन त्यसो गर्नु?
हात समात्यो कि समातेन तपाईँलाई?
अँ अँ उम्, उम्,
हात समात्यो, हात समातेर बोर्डर पार गर्यो। माया गर्छु सधैँभरि है, साथ दिन्छु, मर्ने बेलासम्म हात दिन्छु, जिन्दगीको गोरेटोमा सधैँ डोराइरहन्छु भन्यो।
उम्, उम्, उम्,
तर अहिले आधी बाटोमै छाडिदियो, जिन्दगीको गन्तव्यसम्म पुऱ्याएन तपाईँलाई, विश्वासघात गर्यो है।
उम्, उम्।
के लाग्छ तपाईँलाई श्रीमानप्रति, तपाईँको जिन्दगीप्रति एकचोटि भनिदिनुहोस् सम्पूर्णलाई।
अब के लाग्नु होइन, अब मलाई त आउनुहोस्, के गर्नुहुन्छ अनि त्यही मलाई चाहिँ एकदमै नसक्नुको हुनुहुन्छ, घमण्डी। अहिले त किन गरेछु होइन, नबुझिकन म पनि भन्ने एकदमै मलाई टर्चर, एकदमै टर्चर, मानसिक ऊ भएर आएँ कि म त त्यत्तिकै त आएको छुइनँ।
हजुर
एकदमै नराम्रो गर्नुहुन्छ, देख्नै नि नसके जस्तो होइन, त्यही भएर बेकार गरेको भन्ने लाग्न थाल्यो अचेल चाहिँ होइन, यस्तो पाउनुभन्दा त भन्ने लाग्न थाल्यो।
हजुर हजुर हजुर।
एकदमै उसको बोली वचनले हो त्यो चाहिँ, गरेको व्यवहारले।
अब तपाईँले चाहिँ कतिको, फेरि पनि भन्नुहोस्, दोहोऱ्याएँ मैले, फेरि पनि भन्नुहोस्, कतिको माया गर्नुहुन्छ श्रीमानलाई?
म त अब गर्नुहुन्छ भने राम्ररी बस्नुहुन्छ भने भनेको नि मान्छु, अब गरिहाले नगर्नु होइन, अब
होइन, कतिको चाहिँ माया गर्नुहुन्छ श्रीमानलाई?
मायै गर्छु। अब राख्नुहुन्छ यहीँ बस्नु पर्यो मसँगै होइन, अब विदेश जानु भएन।
ओ, माया गर्नुहुन्छ तपाईँले असाध्यै।
हजुर
तपाईँले अहिले श्रीमानबाट यस्तो कुराहरू सुन्दाखेरि, यस्तो कुराहरू आउँदाखेरि श्रीमानको मुखबाट चाहिँ त्यति बेला धोका पाएँ जस्तो लाग्छ होइन, रुनु मनपर्छ कहिले?
हजुर। अँ
र यस्तो तपाईँले यो समयमा चाहिँ कस्तो श्रीमानप्रतिको कस्तो धोका पाएँ जस्तो लाग्छ, कस्तो चाहिँ यति बेलाको अवस्थामा विरक्त लाग्छ लाग्दैन?
अँ एकदमै कस्तो नराम्रो लाग्छ नि।
विरक्त लाग्छ।
अँ
तपाईँको मच्छरमा मारिदिन्छु ल, विरक्त लाग्छ।
अँ
श्रीमानको यादमा तडपी तडपी रात दिन रुनुहुन्छ,
अँ
गानाहरू पनि सुन्नुहुन्छ श्रीमानको यादमा, बिछोडको गानाहरू सुन्नुहुन्छ।
अँ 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 एकदमै नराम्रो लाग्छ। अब नराम्रो गर्न थाल्नु भयो नि त, धेरै भयो खप्दा खप्दा पनि एकदमै अहिले चाहिँ कस्तो मान्छेसँग बिहे गरेछु नबुझी होइन भन्ने लाग्छ क्या एकदमै। त कस्तो टर्चर गर्नुहुन्छ, राम्रो गर्नु होइन। बोलीले पनि 1-1.5 वर्ष भयो पैसा नपठाएको, यहीँ माइतबाट लग्दै खाँदै गरिरहेको छु होइन। बोलीले पनि हुन्छ नि त, एक्लै छु अब कति ऊ लाग्छ, र पनि बोलीले हुन्छ नि त।
बाबा हजुर हजुर,
बोली एकदमै नराम्रो, त्यस्तो कस्तो कस्तो शब्द बोल्नुहुन्छ अनि कस्तो लाग्छ, बेकार गरेँ जस्तो लाग्छ।
बिचरा हेर्नुहोस् रुनु आँट्नुभयो। अब अन्तिममा श्रीमानको यादमा तपाईँ बिछोडको कुनै चाहिँ राति सुत्दाखेरि धोका पाएको कुनै गानाहरू तपाईँले सुन्नुहुन्छ बिछोडको याद?
त्यस्तो त उयो सुन्दिनँ, तर एकदमै नराम्रो लाग्छ। कस्तो न कस्तो नसोच्ने, केही नसोच्ने होइन, एक्लै बसिरहेकी थिएँ, कस्तो हुन्छ नि एउटा माया हुँदैन त, लगेपछि बुढी हो जिन्दगी बिताउने हो भन्ने हुन्छ नि त, त्यस्तो नभए जस्तो एकदमै अनुभव गर्छु होइन। कस्तो अर्कै लाग्छ क्या, बुढो हो जस्तो पनि छैन होइन, व्यवहारले बोलीले त्यस्तो हुन्छ नि त। एक्लै छु घरमा, कोही छैनन्, यसको घर नराम्रो भएपछि कसैले राम्रो पनि गर्दैन रहेछ क्या, अनि घरकोले पनि त्यसो गर्नुहुन्छ, अनि कस्तो ऊ लाग्छ। उही उही भनेरै गएको नि त म त, उही हुनुहुन्छ मेरो बुढो राम्रै हुनुहुन्छ भनेर।
पक्कै पनि दर्शकबिन हेर्नुहोस्, आज धोका दियो तिमीले, कलेजोमा दाग लाग्यो, बदनामको दाग लाग्यो भन्ने एउटा गाना चाहिँ उहाँको जिन्दगीमा आइपरेको छ। हेर्नुहोस्, तपाईँले पक्कै पनि तपाईँले भने जस्तो सजिलो हुँदैन। नाम फेरि भन्नुहोस्।
मनोज पराजुली हो।
यस बेदर्ता बोकेर आउनुभएको छ मनोज पराजुली सर। तपाईँले भने जस्तो डिभोर्स गर, तँसँग बोल्दिनँ, ब्लक गर्नु मिल्दैन कदापि। तपाईँ सम्पर्कमा आउनुहोस्, उहाँलाई ब्लक गर्दैमा समस्याको समाधान हुँदैन। हेर्नुहोस्, भोलि कानुनको फन्दामा तपाईँ पर्नुहुन्छ। भोलि उहाँ केही भइगइहालेको खण्डमा उहाँले हामीलाई फोनमा अफ क्यामेरा चाहिँ म श्रीमानको लागि ज्यान दिन्छु, म मर्न पनि सक्छु भनेर उहाँले भनिसक्नु भएको छ। भोलि केही कथुङ्गाले केही ढङ्गले उहाँ तलमाथि भयो भने जिम्मेवारी यहाँ हेर्नुहोस् बकाइदा छ तपाईँको। कानुनले तपाईँहरू श्रीमान श्रीमती है आजदेखि भनेर चाहिँ बिहे दर्ता दिएको। हेर्नुहोस्, बिहे दर्ताको प्रमाणपत्र। त्यस कारणले तपाईँले यी चेलीलाई, छोरीलाई तपाईँले सस्तो जिन्दगी नठान्नु र तपाईँ हामीलाई फोन गर्नु। तपाईँ आएपछि हामी मजाले बसेर छलफल गरौँला, स्वतन्त्र जिन्दगी जिउन पाउँछ, तर कसरी छुट्ने भन्ने विषयमा त्यहीँका बुद्धिजीवी सम्पूर्ण बसेर हामी छलफल गरौँला। तपाईँ सम्पर्कमा नआइन्जेल हामी तपाईँको फोटोसहितको समाचार चाहिँ हामी प्रसारण गर्दै गर्छौँ। अर्को भिडियोमा फेरि पनि पराजुली सर, मनोज पराजुली होइन, मनोज पराजुली सर अर्को भिडियोमा भेटौँला।
हजुर।
तपाईँ यदि सम्पर्कमा आउनु भएन भने, आउनुभयो भने अर्को भिडियो बन्दैन। तपाईँ सम्पर्कमा नआइन्जेल चाहिँ हामी तपाईँलाई भेट्नको लागि, तपाईँलाई सुझावको लागि, तपाईँलाई सल्लाहको लागि, तपाईँलाई सूचनाको लागि हामी भिडियो बारम्बार दिनदिनै तपाईँको फोटोसँग समाचार बनाइराख्छौँ भन्दै अर्को भिडियोमा भेटौँला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।